ओम शान्ति। नमस्कार। मलाई अत्यन्त खुसी लागेको थियो त्यो दिन, जुन दिन संयुक्त राष्ट्र सङ्घले 21 जुनको दिनलाई अन्तर्राष्ट्रिय योग दिवस घोषित गरी जीवनमा योगको महत्त्वलाई पुनर्स्थापित गरेको थियो। प्राचीन कालबाट नै योग हाम्रो संस्कृति तथा दिनचर्याको अभिन्न अङ्ग रहेको छ। परन्तु बिस्तारै बिस्तारै भौतिकवादी संस्कृतिको विकाससँगै योगप्रतिको हाम्रो दृष्टिकोण पनि परिवर्तन हुँदै गयो। सबैभन्दा धेरै भौतिकता स्वयंलाई पाँच तत्त्वबाट निर्मित शरीर सम्झिनु। जब मनुष्य स्वयंलाई आत्मा हो भन्ने बिर्सेर शरीर मान्न थाल्यो अनि योगप्रति उसको दृष्टिकोणमा परिवर्तन आउन थाल्यो। यसैले योगको नाममा शरीरलाई निरोगी बनाउनेवाला विभिन्न शारीरिक आसन, शारीरिक मुद्राहरू तथा हठयोग प्रचलित हुन पुगे। वर्तमान समयमा प्रचलित अधिकांश योग अभ्यास केवल शारीरिक योग अभ्यास बनेर रहेका छन्। आज प्रचलित यी अनेक प्रकारका योग तथा शारीरिक प्राणायामका मुद्राहरू जसले हाम्रो शरीरलाई स्वस्थ तथा निरोगी राख्नमा सहयोग त गर्दछन्, तर अति महत्त्वपूर्ण पाटो अन्तरात्माको शुद्धिकरण गर्ने कार्यका लागि भने होइन। त्यस्तै ध्यान अभ्यासका लागि विभिन्न धर्म, सम्प्रदाय तथा समुदायमा अलग अलग प्रतिमाहरूलाई ध्यान केन्द्रित गर्नका लागि प्रयोग गर्ने प्रचलन पनि चलिआएको छ। कोही मैनबत्तीको प्रकाशमा मनलाई टिकाउने क्रियाको अभ्यास गर्छन्, कोही हठयोग क्रियाबाट शरीरलाई तन्दुरुस्त अनुभव गर्ने गर्दछन् भने कोही प्राणायामका विभिन्न शारीरिक मुद्राहरूको अभ्यासबाट तनावबाट मुक्ति पाउने प्रयास गरिरहेका छन्। यस प्रकारका विभिन्न योगासन, ध्यान अभ्यास, प्राणायाम तथा शारीरिक मुद्राहरूको विभिन्न विधिहरू प्रचलित हुनाले पनि यथार्थ योगको विकल्पको चयनतर्फ आज मनुष्यलाई कठिन भइरहेको अवस्था छ। वास्तवमा योगको अर्थ हुन्छ दुई अलग अस्तित्वको जोड या सम्बन्ध। आज यस्तो योगको आवश्यकता छ जुन योगले भौतिक शरीरलाई सञ्चालित गर्नेवाला चैतन्य सत्ता आत्मालाई स्वस्थ तथा पवित्र बनाउँदै परमात्मासँग मिलन गराएर वास्तविक सुख, शान्ति तथा आन्तरिक खुसीको अनुभूति गराउन सकोस्। किनकि व्यक्तिको नकारात्मक मनोदशा नै वर्तमान संसारको समस्याको मूल कारण भएको हुनाले आज समस्या मुक्त हुनका निम्ति सकारात्मक क्रान्तिको खाँचो छ। आज खाँचो छ आत्मशुद्धिकरणको। वर्तमान समय स्वयं निराकार ज्योतिबिन्दु सर्वमान्य परमपिता परमात्माले मनुष्य आत्माहरूलाई त्यही राजयोग सिकाइरहनु भएको छ जुन योगबाट नकारात्मक वृत्तिको नाश हुन्छ। मनुष्य आत्मा दिव्य गुण तथा सबै शक्तिहरूबाट सम्पन्न भरपूर बन्दछ। राजयोग सर्वश्रेष्ठ ध्यान अभ्यास हो। राजयोग ध्यान अभ्यासले जीवनमा प्रत्येक पलमा श्रेष्ठ कर्म गर्नतिर ध्यान खिचाउँछ। राजयोग अभ्यास गर्नको लागि कुनै पनि प्रकारको कठिन शारीरिक मुद्राहरूको आवश्यकता पर्दैन। राजयोग अभ्यासमा मन र बुद्धिको विशेष भूमिका हुन्छ। राजयोग आत्माको परमात्मासँग श्रेष्ठ मिलनको विधिको नाम हो। राजयोगको अभ्यासबाट मनमा सकारात्मक परिवर्तन आउँछ। मनुष्य दिव्य गुण, विविध कला तथा विशेषताहरूले सम्पन्न हुन्छ। राजयोगले अन्तरात्मामा विद्यमान सुसुप्त शक्तिहरूलाई जागृत गरी कर्ममा कुशलता, व्यवहारमा सौम्यता तथा मनमा विश्वबन्धुत्वको भावनालाई तीव्र गतिले बढाउने कार्य गर्दछ। परमात्मासँगको कनेक्सनले हाम्रो सोच सही हुन्छ। हाम्रो सोच सही भयो भने हाम्रो फिलिङ, हाम्रो अनुभूतिहरू सही हुन थाल्छन्, हाम्रा दृष्टिकोण सही हुन थाल्छन्। जहाँ हाम्रो दृष्टिकोण सही हुन्छ त्यहाँनिर हाम्रो स्वास्थ्य, शारीरिक स्वास्थ्य पनि सही हुन्छ, हाम्रो हेल्थ सही हुन्छ। जहाँ हाम्रो सोच र हाम्रो शारीरिक अवस्था सही छ, सँगसँगै राजयोगको अभ्यासले जुन सोच र दृष्टिकोण हामीलाई दियो त्यो दृष्टिकोणले गर्दा हाम्रो सम्बन्ध, हाम्रो रिलेसन अनि वरिपरिको वातावरण पनि सही हुन पुग्छ। यसका निम्ति केवल आज एक दिन मात्र होइन, योग दिवसको दिनमा मात्र होइन, हामीले सधैँ योग गर्ने गरौँ। सदा योगी पवित्र जीवन बनाउनु आजको आवश्यकता हो। हर क्षण हामी योगमा रहौँ, हर क्षण हामी योग गरौँ, हर कर्म परमात्माको यादमा गर्ने गरौँ, हर पल आफ्नो सोचमाथि ध्यान दिउँ अनि हाम्रो कर्म श्रेष्ठ बन्दछ। त्यसैले अब आउनुहोस्, यो सृष्टिको महापरिवर्तनको पावन बेलामा, यो कलियुगको अन्त्य सतयुगको सुरुवातको बेलामा स्वयंलाई नकारात्मक वृत्तिहरूबाट मुक्त गरी अन्तरात्माको शुद्धिकरण गरौँ। एक नयाँ सुखमय समाजको पुनर्स्थापनाका लागि आफ्नो कदम बढाउँ, राजयोगको अभ्यास गरौँ। आजको एक दिन मात्र होइन, आफ्नो जीवनलाई नै योगी जीवन बनाऊँ। सबै मिलेर यस दुनियाँलाई सतयुग बनाऊँ। अन्तमा यहाँहरू सबैलाई अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा परमात्माको तर्फबाट यही ईश्वरीय सन्देश दिँदै आजको दिनले यहाँहरूका पाइला राजयोगको अभ्यासतर्फ लम्किन सकुन् यही शुभकामना दिन चाहन्छु। अत योगी बनौँ, ज्ञानी बनौँ। ओम शान्ति।